आदरणीय श्रोता नमस्कार। कार्यक्रम बुद्धवाणी विशेषमा यहाँलाई हार्दिक स्वागत गर्छौं। प्राविधिक साथी रबिन गुरुङ सहित म दिनेश महत। श्रोता, यो कार्यक्रम रेडियो बुद्धवाणी एफएम 95.7 मेगाहर्जबाट प्रत्येक हप्ताको शुक्रबार बाहेक बेलुका 7 बजेबाट र पुनः प्रसारण प्रत्येक दिन बिहान नियमित रूपमा प्रसारण हुने कार्यक्रम बिहानी बाणीपछि सुन्दै आइराख्नु भएको छ। यो कार्यक्रममा विभिन्न क्षेत्र, पेसा र व्यवसायमा रहेका व्यक्तिहरूसँग व्यक्तिगत विचार गर्नेछु, छलफल र अन्तर्क्रिया गर्नेछु। श्रोता, यति बेला कोरोना भाइरस संक्रमण अत्यन्त धेरै बढेको छ। यो संक्रमणले गर्दा नागरिकहरूलाई एक सशङ्कित बनाएको छ। धेरैलाई संक्रमण भएको छ। सामान्य रुगा लाग्छ, घाँटी दुख्छ, जिउ दुख्छ, तपाईँले चाहिँ परीक्षण गराउनुहोस्, एन्टिजेन पोजिटिभ देखिन्छ, तर नआत्तिनुहोस्। तपाईँलाई पोजिटिभ भन्ने बित्तिकै अलिकति निराशा पनि लाग्छ, किनकि ओहो मलाई त कोरोना भएछ। तर त्यो होइन। ढुक्कसँग उच्च मनोबल गर्नुहोस्, स्थानीय जडीबुटीको प्रयोग बढी गर्नुहोस्। सबभन्दा महत्त्वपूर्ण, तपाईँले कोरोना भयो भने यो सामान्य भाइरस हो, भाइरस हामीलाई सधैँ पनि लाग्छ, सधैँ पनि ज्वरो आउँछ, सधैँ पनि टाउको दुख्छ, सधैँ पनि जिउ दुख्छ। तर अहिले मात्र कोरोना भाइरस भन्ने शब्द जुन चाहिँ यो नयाँ भेरिएन्ट आएकोले गर्दा तपाईँहरूलाई मन मस्तिष्कमा यसको चाहिँ के खतरनाकै हो कि धेरै जनजीवनको पनि क्षति भइरहेको छ भन्ने किसिमको तपाईँलाई निराश लाग्न सक्छ। तर तपाईँहरूको मनोबल चाहिँ उच्च राख्नुहोस्। त्यो भन्दै गर्दा पनि धेरै नागरिकहरूले अकालमा ज्यान गुमाउनु परेको छ, धेरैकोलाई कोरोना सङ्क्रमण भएको छ। तपाईँ रुगा लाग्यो, तपाईँलाई ज्वरो आयो, सामान्य हाच्छिउँ लाग्यो भने तपाईँ चेक गराउनुहोस्, एन्टिजेन गर्दा पोजिटिभ देखिन्छ, तर आत्तिनु पर्दैन। तपाईँ तातो पानीको बाफ मजाले लिनुहोस्, तातो पानीको सेवन गर्नुहोस्, भिक्सोल प्रयोग गर्नुहोस्, सामान्य औषधिहरू प्रयोग गर्नुहोस्, सिटामोल प्रयोग गर्नुहोस्, ठिक हुन्छ। तर मनोबल चाहिँ तपाईँले उच्च राख्नुपर्छ। सङ्क्रमण अत्यन्त बढिरहेको छ, नागरिकहरूको ज्यान गएको छ, धेरै अस्पतालमा हुन्छ, अस्पतालमा पनि सही तरिकाले उपचार भएन भन्ने पनि आरोप लाग्दै गर्छ। त्यही बेला पनि यो वर्षायामको बेला छ, हेर्नुहोस् तपाईँहरूले यति बेला निश्चित गन्तव्यसम्म पुग्नलाई तपाईँलाई कति गाह्रो छ। वर्षायाम हिलाम्य छ, भर्खर बन्दै गरेको सडकहरू पनि दायाँ बायाँ हिँड्न नसक्ने अवस्था छ। यस्तो अवस्थाहरू पनि पार गर्नुपर्छ, किनकि मौसम नै वर्षायाम हो। यो वर्षायाममा हिलो नभए पछि हिउँदमा हिलो खोज्दा पनि नपाइएला। तर त्यो भन्दै गर्दा सधैँभरि हिलो हुनुपर्छ भन्ने चाहिँ होइन, ओभानो पनि हुनुपर्छ। यही वर्षायामको कारण बाटोहरू जतासुकै हिलो भए र पनि किसानहरूले उत्पादन गर्नुहुन्छ नि, यति बेला प्रशस्त मात्रामा सागसब्जी खेती हुन्छ। नागरिकहरूको धेरै किसानको आम्दानीको स्रोत यति बेला सागसब्जी छ। तर यो भनिरहँदाखेरि जुन लेखाले क्षेत्रमा तपाईँहरू बस्नु भएको छ नि, तपाईँहरूलाई मन दुख्न पनि सक्छ, किन तपाईँहरूको त सागसब्जी यति बेला भर्खर इस्कुस उम्रिँदैछ, अलिअलि भएको सागसब्जी पनि बढ्ने जनताहरूले खाइरहेको अवस्था छ, तपाईँहरूलाई अन्याय हुन पनि सक्छ। तर यो जहाँ चाहिँ सागसब्जीहरू बढी हुन्छ, इस्कुस खेतीहरू, अन्य खोर्सानी बढी हुन्छ, टमाटर हुन्छ, त्यो क्षेत्रको लागि त निश्चित बजारसम्म पुर्याउन पनि त शास्ति छ नि। जहाँ हुँदैन त्यहाँ अर्को समस्या, जहाँ हुन्छ त्यहाँ पनि निश्चित बजारसम्म पुर्याउन त समस्या समस्या छ नि त। के गर्ने, सबै समस्याहरू तपाईँ हाम्रै सामान्य मान्छे हुन्छ, किसानकै हुन्छ, ठुला बडाको समस्या हुन्छ त ठिकै ठिकै उहाँहरूको स्थानमा हुन्छ, उहाँहरूको सुविधा हुन्छ, खास समस्या हुँदैन। तर समस्या हुने भनेको जो सामान्य छ नि, एउटा उखान छ नि, जो होचो उसको मुखमा घोचो भन्ने एउटा उखान छ नि, वास्तवमा त्यस्तै पनि हो। दुःख सामान्यलाई पर्छ। आज मैले यो कोरोना भाइरसको विरुद्धको पनि कुरा गरेँ, तर म योसँग धेरै गहिराइमा जान चाहन्न। राजनीतिक कुरा त आज म गर्दै गर्दिनँ, किनकि धेरै भइसक्यो। नागरिकहरूले राजनीतिक र कोरोना भाइरस भनेर चाहिँ दिक्क पनि लाग्छ। हाम्रो यो इलाम जिल्ला यस्तो क्षेत्र हो जहाँ चाहिँ भारतीय सीमासँग 52.5 किलोमिटर क्षेत्र जोडिएको छ, जुन खुल्ला छ। अहिले त सशस्त्र प्रहरीहरूले बिओपी राखेर धेरै सुरक्षित भएको छ। नागरिकहरूलाई केही चाहिँ नेपालको नागरिक हौँ भन्नको लागि ढुक्कसँग भन्ने अवस्था छ। तर केही समय पहिला त त्यो पनि थिएन, खुल्ला सिमाना थियो, जति बेला जे पनि हुन सक्थ्यो। त्यसमध्ये पनि सबभन्दा बढी चाहिँ सीमाबाट हुने गरेको चाहिँ चेलीबेटी बेचबिखन नै मुख्य नारा र यथार्थ पनि त्यही थियो। नेपालका चेलीबेटीहरूलाई भारतीयतिर लाने, भारतका चेलीबेटीहरू नेपालतिर लाने, यस्तो ओहोरदोहोर अत्यन्त बढिरहेको अवस्था थियो। त्यसलाई न्यूनीकरण गर्नको लागि, त्यो विरुद्धको लडाइँमा लड्नको लागि, सहजीकरण गर्नको लागि र नेपालका चेलीबेटीहरूलाई भारतमै गएर पनि उद्धार गरिरहेको छ माइती नेपालले। आज हामी खास गरी चेलीबेटी विरुद्धको लडाइँमा लडिरहनुभएका, चेलीबेटीहरूलाई उद्धार गरिरहनुभएका, विपदमा परेका नागरिकहरूलाई उद्धार गरिरहनुभएका माइती नेपाल इलाम जिल्लाका संयोजक होम ढकालसँग कुराकानी गर्नेछौँ।
माइती नेपालले यो अभियानमा आफ्ना महत्त्वपूर्ण गतिविधिहरू गरिरहेको छ। आज म यिनै विषयसँग सम्बन्धित भएर कुराकानी गर्नेछु। टेलिफोनमा यति बेला माइती नेपाल इलाम जिल्ला संयोजक होम ढकाल आइसक्नु भएको छ। अब म उहाँसँग कुराकानी गर्नेछु। हेलो होम ढकालज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्ते। हजुर नमस्ते।
के छ, आराम कुशल हुनुहुन्छ? के गरेर दिनहरू बिताउँदै हुनुहुन्छ अहिले?
ठिकै छ, ठिकै छ दिनेश सर। अब काम त के, काम त अफिसकै काम हो, अब त्यो काम गर्ने बस्ने त्यही पनि।
ठिकै हजुर।
अब अहिले कोभिडले अलिअलि सताएको छ।
हजुर, अब यो कोरोना सङ्क्रमण पनि बढेको छ। कोरोना सङ्क्रमण बढ्दै पनि जुन तपाईँहरूको चेलीबेटी बेचबिखन विरुद्ध सक्रियतापूर्वक तपाईँले खट्नुपर्ने के छ अहिले पछिल्लो अवस्थामा चाहिँ गतिविधिहरू के छन् त्यो कुरा गरौँ, अनि त्यसपछि तपाईँहरूको गतिविधि अन्य क्रियाकलापको बारेमा कुराकानी गरौँला।
हजुर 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 दिनेश सर, यहाँलाई धेरै धेरै धन्यवाद, एउटा गम्भीर विषयमा मलाई केही कुराहरू भन्ने मौका दिनुभयो। अब मानव बेचबिखन एउटा पुरानो र गम्भीर समस्या पनि हो। यो चाहिँ अब राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय समस्याको रूपमा रहेको छ। अब यो ग्लोबलाइज भएको समस्याले अब नेपालका धेरैवटा ठाउँमा यसले आफ्नो एउटा सजिलो भूमि बनाइराखेको अवस्था छ। त्यसमा पनि अब इलाम त हाम्रो एउटा मनोरम दृश्य भएको ठाउँ हो, प्राकृतिक छटाले भरिएको ठाउँ हो। अब यहाँ पर्यटकीय स्थल भएको हुनाले यहाँ धेरै मान्छेहरू चाहिँ थोकिन्छन्। अब इलाम मात्रै नभएर इलामदेखि अब छिमेकी क्षेत्र पशुपति नगरदेखि पारिपट्टि चाहिँ अब दार्जिलिङ, सिक्किम, मिरिक जस्ता ठाउँहरू चाहिँ अझ मनमोहक ठाउँ भएको हुनाले अब यी ठाउँहरूमा जाने, इलाम घुम्न जाने भन्ने बहानामा चाहिँ अब यो मानव तस्करहरूले अब त्यो महिला दिदीबहिनीहरूलाई चाहिँ झुक्याएर पानीमा जाने र जोखिममा पार्न सक्ने एउटा अवस्थाहरू चाहिँ रहँदै आएको छ।
हजुर।
यसमा अब धेरै कुराहरू हुन सक्छन्। अब यो सङ्गठित गिरोह हो, सङ्गठित गिरोहहरूले चाहिँ अब विभिन्न ठाउँमा आफ्नो सञ्जालहरू चाहिँ फैलाएको छ। अब त्यो इलाममा पनि यिनीहरूको चाहिँ अब आफ्नो एउटा पकड छ भन्ने हामीले चाहिँ अब महसुस गरिरहेका छौँ। अब यो कुराहरूलाई पनि हामीले अध्ययन गरिरहेका छौँ। अब हेरौँ।
अब इलाम त्यसैमा पनि खुल्ला सीमा छ। अहिले त सशस्त्रले बिओपी राखेको छ, त्यसले गर्दा केही सुरक्षितता होला। तपाईँहरू मुख्य चाहिँ तपाईँ बोर्डरमै बस्नुहुन्छ, त्यसमध्ये पनि इलामको सूर्योदय नगरपालिकाको पशुपति नगर क्षेत्र चाहिँ अझ संवेदनशील हो, यहाँबाट चाहिँ ओसार पसार बढी हुन्छन् भन्ने पनि छ। अहिलेको अवस्था चाहिँ कस्तो छ?
हजुर, यहाँको कुरा ठिकै हो। अब भारत प्रवेश गर्ने त अब हाम्रो यो झापाको सिमानादेखि माथि अब पाँचको समग्र धेरैवटा बाटा छन्, सयौँ बाटा छन्। अब त्यसमा पनि मुख्य रूपमा चाहिँ तपाईँको अब यो ठाउँमा अब हाम्रो यो स्थानीय पशुपति नगरको फाटक छ, त्यो भनेको मुख्य बोर्डर हो। अब त्यसदेखि बाहेकका अब सानातिना यो मोटरेबल बाटो भएका जस्तै बौद्धधाम, 4 माइल, छब्बिसे, हिले, तिरुवा, फाटक, टाँसी गाउँ भन्छ, माने भन्ज्याङ होइन, अब तिस्रे, देउबारी, यस्ता ठाउँहरू भनेका अब यो ठाउँबाट चाहिँ सजिलैसँग भारतमा प्रवेश गर्न सकिने त्यहाँ नाकाहरू हुन्, चोर नाकाहरू हुन्। अब यस्ता चोर बाटोहरूमा सबै ठाउँमा त हाम्रो पहुँच छैन, तर यहाँले भने जस्तो अब अहिले सशस्त्रको बिओपी बसेको भनेको हाम्रो र प्रहरी बसेको, हामी बसेको भनेको हामी एउटै ठाउँमा माथि त्यो फाटक मेन बोर्डरमा अब त्यो मुख्य नाका हो, मुख्य द्वार पनि हो। अब बाहिरबाट आउने मान्छेहरूलाई त्यहाँबाट तिनीहरूले चाहिँ अब प्रवेश गर्न सक्ने एउटा अवस्था भयो भने अब अरू चोर बाटाहरूबाट पनि यिनीहरूले चाहिँ अब केसम्म हामीले बुझिरहेका छौँ भने अब लोकल एजेन्टहरू पनि यिनीहरूले प्रयोग गरेर, कुनै लोकल मान्छेहरू प्रयोग गरेर पनि चोर बाटोको थ्रुबाट इन्डियासम्म लाने कामहरू भइरहेको छ। अब यो पनि गत साल पनि केही कुराहरू त्यस्तो देखियो। अब अहिले तपाईँको धेरै जसो चाहिँ यो भारतमा यो पिसिटी कम्पनी भन्ने छ, अब बतासे भन्ने छ, त्यसपछि सिलगढीमा पनि छ। अब यो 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 चाहिँ एउटा मार्केटिङ कम्पनी हो। अब यसमा चाहिँ हाम्रा नेपालका यो पश्चिमतिरका, नेपालको पश्चिम भागका, त्यसपछि पाँच ताप्लेजुङ, इलाम लगायत अन्य ठाउँहरूका पनि अब बहिनीहरू, महिलाहरूलाई चाहिँ विशेष गरेर चाहिँ तपाईँको यो अब अलिकति उमेरका महिलाहरूलाई चाहिँ काममा लगाइदिने भनेर लगेको पनि धेरै पाइयो। हामी त्यस्ता मान्छेहरू पनि धेरै रोक्यौँ बोर्डरमा प्रहरी राखी गएर। अब त्यसले गर्दाखेरि के भने अब यसरी महिलाहरूलाई नै लानु पर्ने, अब भारतमा त्यतिकै मान्छे काम गर्ने हुनाले नेपालबाट चाहिँ लानुपर्ने के छ त्यस्तो चाहिँ अब लिगलाइज के छ, यस्ता कुराहरूले पनि भोलि अप्ठ्यारो पार्ने एउटा अवस्था देखिन्छ र भोलि जोखिममा पर्न सक्ने अवस्थाहरू चाहिँ छन् दिनेश सर।
होइन, खास गरी धेरै चाहिँ चोर बाटोहरू छन्। अहिले बिओपी बसेपछि अलिक चाहिँ नियन्त्रण होला, तर खुल्ला सीमा त 52.5 किलोमिटर जति छ, देखि 55 किलोमिटरको हाराहारीमा छ। अब यो सबै यो यत्रो ठुलो क्षेत्रमा तपाईँहरूको निगरानी तपाईँहरू कसरी पुर्याउन सक्नुहुन्छ?
हजुर हजुर हो, अब मुख्य कुरा नि यो हाम्रो भूगोल अप्ठ्यारो छ। यहाँको जियोग्राफिकल कन्डिसन हेर्ने हो भने अब यहाँको मौसम पनि विषम छ, त्यसपछि अब हर्र कुनै ठाउँबाट चाहिँ मान्छेहरू चाहिँ जाँदैछ, जस्तै यहाँहरू जस्तो मान्छेहरूले कहिले काहीँ हामीलाई त्यो अब इन्फर्मेसन गर्नुहुन्छ, त्यो बाटोबाट चाहिँ महिलाहरू जाँदैछन् अरे भन्नुहुन्छ, तत्काल हामीलाई त्यहाँ पुग्नलाई गाह्रो हुन्छ र हामीसँग मेन पावर पनि त्यतिखेर ठिक्क नहुन सक्छ। अब कहिलेकाहीँ हामीले नजिकका ठाउँहरूमा चाहिँ अब प्रहरी संस्था, त्यसपछि अब स्थानीय मान्छेहरू र हाम्रो टिम गएर मोनिटरिङ गर्ने पनि गरेको छ र प्रायः जस्तो हाम्रो टिम अब एउटा छड्के रूपमा पनि गइरहेको छ। जस्तै 26 ठाउँहरूमा काम गरेर हेर्छौँ यो माने भन्ज्याङतिर पनि। अब सबै नाकामा त गर्न सक्ने कुरो भएन, तर यसको चाहिँ अब यस्तो औषधि चाहिँ के हो भने हामीले अब सबै ठाउँमा गएर प्रहरीले, माइती नेपालले अथवा सरकारले हेर्न नसक्ने अवस्था एकातिर छ भने अब त्यसलाई के चाहिँ गर्न सकिन्छ भने त्यहाँकै स्थानीय मान्छेहरूलाई चाहिँ हामीले जागरुक गराएर उहाँहरूलाई चाहिँ अलिकति सचेत गरायौँ भने र दलालहरूको बारेमा उहाँहरूलाई चाहिँ अलिकति पाठ सिकायौँ भनेदेखि चाहिँ उहाँहरूबाट त्यो इन्फर्मेसन आउन सक्छ र हो त्यसरी चाहिँ हामीले त्यहाँ वाइड काम गर्न सक्यौँ भने र अलिकति सहज हुन सक्छ। हामी त्यो त्यही अनुसार चाहिँ विधि अनुसार पनि चलिरहेका छौँ।
खास गरी यो निकै संवेदनशील विषय पनि हो, तपाईँहरूको यसमा सक्रियता पनि हुनुहुन्छ। तर मलाई लागेको विषय चाहिँ होम सर, जस्तै धेरै मानिसहरू हिन्डुल गर्नुहुन्छ, तपाईँहरू जहाँ चेकिङ गर्नुहुन्छ, जहाँ बस्नुहुन्छ, त्यो त यत्र तत्र धेरै मानिसहरूको आवाजात भइरहेको हुन्छ। तर तपाईँ चाहिँ त्यो दलालै हो अथवा यी नारीहरू चाहिँ, यी चेलीहरू चाहिँ पीडितै हुन्, यिनीहरूलाई दलाइ फकाइ गरेर सीमा कटाउन लागेको छ भने चाहिँ पहिचान कसरी गर्नुहुन्छ?
अब मुख्य कुरा नि वास्तवमा होइन, अब सरले भने जस्तो त्यो मान्छेहरूको अब ट्रान्जेक्सन त धेरै हुन्छ, धेरै भइरहेको हुन्छ मान्छेहरूको। अब ती मान्छेहरूमा पनि अब कतिपय त अब थाहा नपाइकन पनि जान पनि सक्छ होइन। अब कति चाहिँ के भन्छ भने हामीसँग अब अफिसर हुनुहुन्छ बोर्डरमा बस्ने बोर्डर कर्मचारीहरू, उहाँहरूलाई अलिकति ट्रेन पनि गरिएको हुन्छ र अब उहाँहरूले चाहिँ अब 5-7वटा 8-10वटा क्वेसनहरू चाहिँ अब केटाकेटीलाई छुट्टा राखेर अब त्यो बहिनीहरूलाई, जो बहिनीहरू आउनुभएको छ उहाँहरूसँग केही क्वेसनहरू गरिसकेपछि उहाँसँग डकुमेन्ट के छ, उहाँ कहाँ हिँड्नुभएको, के कामको लागि हिँड्नुभएको, कति दिनको लागि हिँड्नुभएको, अनि घरमा उहाँको चाहिँ अब सरसल्लाह भएको हो कि होइन, उहाँको साथमा हिँड्ने मान्छे को हो, यस्ता आदि कुराहरू चाहिँ गरिसकिसकेपछि अब केही न केही कुराहरू त्यहाँबाट चाहिँ लिक हुन्छन्।
हजुर,
अनि त्यसपछि चाहिँ हामी चाहिँ अनि प्रोसेस चाहिँ जाने हो र त्यसपछि प्रहरीको पनि सहायता लिने हो। र विशेष गरी चाहिँ अब हाम्रो यो महिला स्टाफहरू हुनुहुन्छ, उहाँहरूले अलिकति बढी उहाँहरूलाई चाहिँ त्यो क्वेसनहरू भए पनि धेरै कुराहरू चाहिँ पत्ता लगाउने गर्नुहुन्छ।
तपाईँहरू चाहिँ प्रत्येक नागरिकलाई सोधपुछ गर्नुहुन्छ कि अथवा तपाईँहरूलाई झट्ट हेर्दा शङ्का लाग्यो नयाँ मान्छे अथवा केही चाहिँ तपाईँहरूमा त्यो सङ्केत हुन्छ नि, त्यो बुझेर मात्रै निगरानी गर्नुहुन्छ कि अथवा सबै नागरिकहरूलाई उहाँ तपाईँहरूले चाहिँ सोधपुछ गर्नुहुन्छ?
अब निगरानी हामी त्यति त जस्तै अब एउटा जस्तै हामीलाई कहिलेकाहीँ चाहिँ सूचना आइरहेको हुन्छ, अब फलाना फलाना हुलियाका मान्छेहरू चाहिँ यसरी चाहिँ आउँदैछन्, हुनाले यहाँले चाहिँ हेरिदिनु पर्ने भन्ने हुन्छ।
हजुर,
अब कहिलेकाहीँ यहाँ जस्तै पत्रकारबाट पनि त्यसरी सूचना आइरहेको हुन्छ। र अर्को चाहिँ अब के भने हामीले त्यसरी अब हामीलाई कहिलेकाहीँ यो चालकहरूले पनि, यातायात चालकहरूले पनि सङ्केत गर्नुहुन्छ। अब यी विभिन्न सङ्केतहरूबाट, सूचनाबाट हामी त्यो अलिकति मोनिटरिङ गर्ने हो। र अर्को भनेको चाहिँ अब प्रायः हामी सबैलाई नै सोध्छौँ शङ्का लागेको, र तर अब शङ्का लाग्यो भन्दामा सबैलाई सोधेर त्यहाँ हेरेर गर्ने होइन, उहाँहरूलाई चाहिँ अब सोधिसकेपछि अब रियल कुराहरू जस्तै मैले अघि यहाँलाई भने नि, जस्ता डकुमेन्टेसनहरू छ, उहाँहरूको कुराहरू त्यो सबै कुराहरू मिल्दोजुल्दो छ, घरको जनताउने कुराहरू गर्दा त्यो मिल्छ भने अनि अब रोजगार पनि देखिन्छ, उहाँहरू चाहिँ अलिकति मानव विकास सम्बन्धी कुराहरू जान्ने बुझ्ने पनि हुनुहुन्छ भने त्यसबाट पनि धेरै कुराहरू चाहिँ आइहाल्छ।
उहाँहरूलाई तपाईँहरूले रोक्नुहुन्छ त्यो बेलामा, रोकेपछि यदि साँच्चै नै उहाँहरू चाहिँ दलालले लान लागेको हो भने तपाईँहरूको अफिसमा ल्याएर संरक्षण कसरी गर्नुहुन्छ र कसरी परिवार समक्ष जिम्मा लगाउनुहुन्छ त?
अब त्यहाँ शङ्का भयो भने हामीले प्रहरीकोमा लाने हो, अनि प्रहरीले पनि हामीले पत्र बनाएर चाहिँ हामीसँग पठाउँछ हो। अब त्यहाँ हाम्रोमा चाहिँ अब उहाँहरू आइसकेपछि उहाँहरूलाई सम्पूर्ण कुराहरूको सुविधा त्यहाँ हुन्छ, खाना बस्नदेखि लिएर अब बिरामी भयो भने सम्मका कुराहरू हामीले गर्छौँ। र अब उहाँहरू बसिसकेपछि उहाँहरूलाई चाहिँ हामी त्यहाँ वार्डेन हुनुहुन्छ हाम्रो एकजना बेकुमारी विष्ट, उहाँले अब काउन्सिलिङ गर्नुहुन्छ, अलिक उहाँका सबै कुराहरू चाहिँ बुझ्ने प्रयास गर्नुहुन्छ। त्यसपछि अब उहाँको अवस्था कस्तो छ, अब उहाँ बसेको मान्छे घर जान नसक्ने अवस्था हो कि अब विभिन्न कारणबाट चाहिँ उहाँ हेर्नुभयो कि उहाँका सबै कुराहरू बुझिसकेपछि उहाँलाई अब हामी अनौपचारिक शिक्षा पनि दिन्छौँ हाम्रो उसमा। त्यसपछि हामीसँग कोही बेला ट्रेनिङहरू भइरहेको छ, त्यो ट्रेनिङमा पनि बस्न दिन्छौँ उहाँलाई। अब हामीसँग कम्प्युटर अलरेडी ट्रेनिङ भइरहेको छ, त्यस्तो कुराहरू सिक्नको त्यो पनि दिन्छौँ। अब घर जान नसक्ने अवस्था छ भने हामी इटरीमा चाहिँ अब सिलाइ बुनाइ, कटिङ, ब्युटी पार्लर, ड्राइभिङ लगायतका विभिन्न तालिमहरू हुन्छन्। अब घरमा सल्लाह गरेर गरौँ भन्ने इच्छाहरू छ र उहाँप्रति मजबुरी पनि अवस्था हेरेर चाहिँ हामी तालिम पनि पठाउँछौँ। उहाँलाई सबै कुराहरूको खान बस्ने सबै सुविधा दिएर हामी त्यो काम गराउँछौँ। र हामी अब यो पशुपति नगरमा चाहिँ अब धेरैजना राख्ने ठाउँहरू पनि नभएको हुनाले धेरै दिनसम्म हामी राख्दैनौँ। केही समयसम्म 5-4 दिनसम्म राखेर हाम्रो समय ठाउँमा कि गार्जेनलाई के चाहिँ अब गार्जेनले नजान लान नसक्ने अवस्थाहरू भयो भनेदेखि चाहिँ हामीले हाम्रो काठमाडौँ अथवा इटहरीमा ट्रेनिङ।
चेलीबेटीहरूलाई सीमामा कसैले पुर्यायो, उहाँहरूलाई तपाईँहरूले नियन्त्रणमा लिनुभयो, उहाँहरूसँग त ती चेलीबेटीहरूसँग त ती दलालहरू पनि साथमै हुन्छन् कि अथवा यो एक खालको लिङ्क च्यानल बनाएर सीमा कटाउन प्रयत्न गरिएको हुन्छ, के हुन्छ? तपाईँहरूले अहिलेसम्म गरेका जस्तै धेरैवटा उदाहरणहरू छन्, तपाईँहरूले धेरैजनालाई संरक्षण गर्नुभयो होइन, धेरैलाई रोक्नुभयो, त्यो बेलामा ती दलालहरूलाई पनि पक्राउन सक्नुहुन्छ? तपाईँहरूले पक्राउनु भएको छ अहिलेसम्म?
अब हामीले एउटा वाचडगको काम गर्ने हो र बोर्डरमा एउटा सरकारलाई एउटा सहयोगको रूपमा हामी बसेर काम गरिरहेको अवस्था हो। अब हामीले के चाहिँ भने अब त्यसरी शङ्का लाग्यो, अब उहाँहरूलाई चाहिँ अलिकति भोलि चाहिँ रिस्कमा पर्ने अवस्थाहरू देखियो भने अब हामीले प्रहरी काम गर्छ, प्रहरीले अनुसन्धान गर्छ, प्रहरीले अनुसन्धान गरिसकेपछि अब अलिकति उसलाई चाहिँ समस्या छ है भन्ने कुरो बुझ्यो भने अब उसलाई हामीले त्यहाँ रोक्ने हो। त्यसदेखि बाहेक हामी अरूलाई रोक्दैनौँ। अब अर्को कुरा, अब उहाँहरूलाई चाहिँ अब दलालको कुरा गर्नुभयो, दलाल चाहिँ समय प्रायः अहिलेसम्म हामीले भेटेका छैनौँ। योभन्दा अलिकति अगाडि 2 वर्ष अगाडि केसहरू पनि चले, दुई चार केसहरू चलिवरी अदालतबाट प्रहरीले चलाएर त्यसको फैसला पनि भयो यो 2 मासमा भेट्नेको। अब एउटै घटना भए पनि अब हाम्रो ठाउँमा हुनु, यो क्षेत्रबाट हुनु भनेको एउटा राम्रो पक्ष होइन। अब यस्ता गतिविधिहरू भइरहेको छन् भन्ने कुरो त्यसले पनि सङ्केत गर्छ। अब मेन कुरो के भने उहाँहरूलाई चाहिँ अब ठ्याक्कै पत्ता लाग्ने त्यस्तो जादुको छडी त केही छैन। त्यही त अब यो अनुसन्धानले गर्ने कुराहरू अब एकैपल्ट सुरुमै यो देशमा लगेको भन्ने कुरो थाहा हुन्न, बिस्तारै उहाँलाई राखिसकेपछि उहाँलाई परामर्श गर्दै गइसकेपछि अनि मात्र उहाँ खुल्ने हो। तर प्रायः जस्तो अहिलेसम्मको दलालहरू पक्रिन नसक्नु भनेको चाहिँ मुख्य कारण के हो भने जो महिलाहरू जानुभएको छ उहाँहरूले त्यो कुराहरू बताइदिनुहुन्न, उहाँहरूले चाहिँ अब त्यसरी केस फाइल गर्न चाहनुहुन्न, प्रहरीलाई सबै कुराहरू खुलस्त भनिदिनुहुन्न।
हजुर,
अब यो चाहिँ एउटा समस्या छ धेरै।
सीमामा बसेर त्यहीँनिर मात्र निगरानी गर्नुहुन्छ कि जस्तै विभिन्न गाउँमा, ठाउँमा, टोलमा चाहिँ विभिन्न तालिम, गोष्ठी, सेमिनार, एवारनेसका कार्यक्रमहरू पनि गर्नुहुन्छ?
हो हजुरलाई जस्तै मैले अघि कुरा गरेँ, अब यो बोर्डरमा मात्रै बसेर, बोर्डरको एउटा ढोकामा मात्रै बसेर त्यो ढोका बन्द गर्दैमा त्यहाँबाट चाहिँ बसेर त्यो काम गर्दैमा यो सम्भव छैन। यो चाहिँ अब अलिकति जालो फैलेको हुनाले यसलाई चाहिँ हामीले मेन रूपमा जबसम्म हामी चाहिँ ग्रासरुट लेभलमा हाम्रा गाउँघरमा र हाम्रा दिदीबहिनीहरूलाई, हाम्रा दाजुभाइहरूलाई जबसम्म अवेर गर्दैनौँ तबसम्म हामी सफल हुँदैनौँ। त्यसमा पनि महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले जब इम्पावर गर्दैनौँ तबसम्म यो समस्या रहिराख्ने भयो। अब तर पनि विगत समयहरूभन्दा अहिले धेरै प्रगति उन्नति भइरहेको छ, महिला दिदीबहिनीहरू धेरै बाटो भइसक्नु भएको छ र हामीले पनि अब अलिकति त्यो रिस्क फ्याक्टरका एरियाहरू हेरेर त्यो ठाउँका महिला दिदीबहिनीहरूलाई त्यो बोलाएर जस्तै हामीले यो विभिन्न किसिमका तालिमहरू गराउँछौँ। यहाँले कुरा निकाल्नु जस्तै हामी सिपमूलक तालिमहरू उहाँहरूलाई दिन्छौँ, क्षमता विकासका तालिमहरू दिन्छौँ, नेतृत्व विकासका तालिमहरू दिन्छौँ, जस्तै कहिलेकाहीँ टक ट्रेनिङ पनि उहाँहरूलाई दिलाउँछौँ, लिडरसिप ट्रेनिङहरू पनि उहाँहरूलाई प्रदान गर्छौँ। त्यसदेखि अलावा चाहिँ उहाँहरू चाहिँ आत्मनिर्भर बन्न सकुन् भनेर चाहिँ जस्तै आय सम्बन्धीका, आय सम्बन्धी जस्तै अब स्याउ खेती सम्बन्धी, मौरी पालन सम्बन्धी चाहिँ आफ्नै घरमा बसेर पनि दिदीबहिनीहरूले त्यो केही आय स्रोत पनि गर्न सक्नुहुन्छ र आफूलाई खाना पनि केही गर्न सक्नुहुन्छ र व्यस्त पनि गर्नुहुन्छ। अब यो यस्ता तालिमहरू पनि हामी सञ्चालन गर्छौँ। अहिले हाम्रो पशुपति नगरमा चाहिँ हामीले त्यसरी केही समय रोकेका बहिनीहरू, त्यसपछि यो अलिकति हिंसा पीडित भएका, घरेलु हिंसाबाट पीडित भएका, अलिकति गरिबदेखि र यो यस्ता खालको महिला दिदीबहिनीहरूलाई कम्प्युटर तालिम पनि दिएका छौँ, जुन चाहिँ अब यो वडा सिफारिसहरूबाट हामी लिएर चाहिँ गर्ने गर्छौँ। त्यसदेखि बाहेक पनि जस्तै हाम्रो अब काठमाडौँमा इटहरीमा बाह्रै मास त्यो तालिम भइरहेको छ, जस्तै त्यहाँ सिलाइ कटिङहरू हुन्छ, बुटिक हुन्छ, यो ब्याग बुन्नेहरू, यो ब्युटी पार्लर सम्बन्धी, ड्राइभिङ सम्बन्धी दिदीबहिनीहरूको लागि यो तालिमहरू हुन्छन्, जुन तालिमले चाहिँ उहाँहरूलाई भोलि आफ्नो खुट्टामा उभिनलाई अलिकति सहज हुनसक्छ। अब यस्ता खालका तालिमहरू चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ र अवेरनेसका क्याम्पेनहरू पनि हामीले गरेका छौँ। कहिलेकाहीँ घरदैलो कार्यक्रम गर्छौँ। अब सीमावर्ती क्षेत्रहरूमा गएर चाहिँ हामीले चाहिँ वर्ष कम्प्लिटहरू गर्ने, कहिलेकाहीँ सानो मासमा पनि उहाँहरूसँग बसेर त्यो कुराकानी गर्ने, दलाललाई कसरी आइडेन्टिफाई गर्न सकिन्छ, दलाल कसरी कसरी प्रस्तुत हुन सक्छ अनि उहाँलाई केही टिप्सहरू दिने, त्यो टिप्सहरूबाट पनि उहाँहरू चाहिँ अझै सचेत हुन सक्नुहुन्छ र यसले अलिकति केही न केही उहाँहरूमा चाहिँ इम्पावरमेन्ट चाहिँ गरेको छ।
तपाईँहरूले यो 20-22 वर्षको दौरानमा चाहिँ धेरैको उद्धार गर्नुभयो, धेरैलाई सीमाबाट रोक्नुभयो, तपाईँहरूले धेरैलाई स्वरोजगार पनि बनाउनु भयो होला। उहाँहरू सीमा कट्नु अथवा दलालीसँग फस्नु अथवा प्रलोभनमा फस्नु चाहिँ मुख्य कारण के हो? बेरोजगारीको समस्या हो कि अन्य के कारण हो?
हो हो हो।
तपाईँ के बुझ्नुभयो?
अब मुख्य चाहिँ वास्तवमा मजबुरी नै छ, हामीसँग आर्थिक समस्या नै हो। र अब त्यसपछि शैक्षिक ज्ञान भनेको पढेर मात्रै भन्दा पनि अब यो सम्बन्धीको नलेज चाहिँ अलिकति नभएर पनि उहाँहरूलाई हो। र अर्को चाहिँ अब अहिले अब यो अलि बाल विवाह, बहु विवाह यस्ता खालका समस्याले पनि त्यो निम्त्याएको देखिन्छ। र अब कतिपय सीमाहरू बाहिर गएका विदेश गएका महिलाहरू पनि अब घरमा काम नभएर त्यही बस्नु परेर पनि उहाँहरू कामको खोजीमा भौतारिएको देखिन्छ। र विशेष गरी चाहिँ अब यो आर्थिक समस्या नै देखिन्छ अहिले दिनेश सर।
यहाँले भनेअनुसार रोजगारीकै समस्या हो, रोजगारीकै दौरानमा चाहिँ उहाँहरू प्रलोभनमा पस्नुहुन्छ भन्नु न।
हो, उहाँलाई त्यही पहिलो आश्वासन चाहिँ उनीहरूलाई त्यही दिएको हुन्छ। दलालले, कुनै पनि दलालले, कुनै पनि मानव तस्करले तल म बेच्छु भनेर त लगेको हुँदैन। उसलाई अरू अरू बहानामा बनाएर के अब होइन बिहा गर्ने बेला बहानामा अब त्यो अब श्रीमान श्रीमती नै भएर जाने उसमा के चाहिँ अब त्यसरी कुनै काम दिन्छु, काम लगाइदिन्छु भन्ने बहानामै लगेर अहिलेसम्म चाहिँ धेरै दिदीबहिनीहरू चाहिँ त्यस्तो किसिमको मार्गमा परेको देखिन्छ।
तपाईँहरूले निगरानी गर्दा गर्दा प्रहरी, सशस्त्र प्रहरी, आम नागरिकहरूले निगरानी गर्दा गर्दै पनि कुनै न कुनै बाटो प्रयोग गरेर दलालीले नेपाली चेलीहरूलाई भारतमा लग्यो, त्यहाँ लगेर बिक्री वितरण गर्यो अथवा केही गर्यो भने त्यहाँबाट पनि निकालेर ल्याउने सम्भावना छ। तपाईँहरूले त्यो काम गर्नुभएको छ?
हजुर हजुर, हामीले त धेरै त अब हाम्रो भारतसँग लाइसेन्समा धेरै सम्पर्क हुन्छ, समन्वय हुन्छ। हामी भारततिर त धेरै गइरहेको छौँ। अब त्यसमा चाहिँ अब त्यस्तो खालका समस्याहरू आयो वा त्यो अब जस्तै कुनै कठिनै त्यस्तो भएको समस्याहरू भयो अथवा कुनै काहीँ घरमै गएर पनि त्यसरी चाहिँ अब एक्सप्लोइट भएको समस्याहरू आयो भने हामीले अब नजिकका ठाउँहरूमा हामी आफै गरेर ल्याउँछौँ। जस्तै अब हामीले सिक्किमसम्म गएर हामीले धेरै दिदीबहिनीहरूलाई ल्याएका छौँ। अब दार्जिलिङ कालिम्पोङ खरसाङमा गएर नलपत्ता परेकाहरूलाई पनि हामीले रेस्क्यु गरेका छौँ। र अब अझ त्योभन्दा टाढा गएको ठाउँहरूमा हाम्रो अब अर्को टिम हुन्छ, काठमाडौँकै टिम, त्यसमा अब हामी पनि मिसेर गएर ल्याउने काम गरिन्छ।
त्यसको लागि चाहिँ भारतमा गएर पनि हाम्रा चेलीबेटीहरूलाई उद्धार गर्नको लागि प्रक्रिया कतिको गाह्रो अप्ठ्यारो छ? भारतीय प्रहरीसँग समन्वय गर्नुपर्छ कि भारतीय सरकारसँग गर्नुपर्छ कि कस्तो अवस्था छ?
अहिले चाहिँ अब धेरै त्यहाँ सङ्घ संस्थाहरू पनि हुनुहुन्छ भारतमा। अब जस्तै हामीसँग अब हाम्रो सिलगढीमा कञ्चनजङ्घा उद्धार केन्द्र भन्ने छ, त्यस्तै दार्जिलिङमा छ, सुखियामा पनि छ, मिरिकमा पनि छ, सिक्किममा पनि छ। अब उहाँहरूसँग हाम्रो चाहिँ कन्ट्याक्ट भइरहेको छ। अब उहाँहरू यताको कोही उहाँहरूको मान्छे हुँदा पनि हामी उहाँहरूलाई हेर्नु गर्छौँ, सम्पर्क गर्छौँ र उहाँहरूले पनि हाम्रो त्यस्तो कोही मान्छेहरू भेट्ने बित्तिकै उहाँहरूले हामीलाई सम्पर्क गर्नुहुन्छ। अनि हामी चाहिँ उहाँ गइसकेपछि अब त्यसपछि उहाँहरूको थ्रुबाट सरकारी लेभलबाट के गर्नुपर्ने त्यो काम गरेर चाहिँ हामी ल्याउँछौँ। र प्रायः जसो त्यहाँको संस्थाहरूबाटै हेर्नु गर्न हामीलाई सहज भइरहेको छ र सहयोग पनि भइरहेको छ। जस्तै अब सीमावर्ती क्षेत्रमा यहाँ कुरा गर्नुभयो, उताका स्थितिहरू त्यही बस्नुहुन्छ, उहाँहरूलाई पनि हामी समन्वय गरिरहेका हुन्छौँ। कहिलेकाहीँ उहाँहरूले नै हामीलाई बोलाएर पनि यो ह्युमन ट्राफिकिङ सम्बन्धी क्लासहरू दिनुहुन्छ। अब त्यसले गर्दा एउटा हाम्रो समन्वयको पाटो चाहिँ सुदृढै हुँदै गइरहेको छ र अहिले सहयोग पनि राम्रै भइरहेको छ हामीलाई।
तपाईँ चाहिँ 3वटा जिल्ला हेर्नुहुन्छ, स्थानीय तहहरूसँग चाहिँ समन्वय कति गर्नुपर्छ र समन्वय कस्तो छ तपाईँको?
अब यो त समन्वय त मैले अघि भने अब सबै तह तबकासँग हामीले समन्वय गर्नुपर्ने अवस्था आउँछ। त्यसमा पनि स्थानीय सरकारसँग त हाम्रो प्रत्यक्ष नै हुने भइहाल्यो, सम्पर्क हुने भइहाल्यो।
हजुर,
त्यसमा अहिले हामी त्यहाँ पशुपति नगर सुवेदर नगरपालिकामा बसेका छौँ। सुवेदर नगरपालिकाको त हामीलाई सुरुदेखि नै सहयोग छ। जस्तै उहाँहरूबाट अब हामीलाई जस्तै यो होर्डिङ बोर्ड बनाएर त्यो मानव बेचबिखन सम्बन्धीको सन्देशमूलक होर्डिङ बोर्डहरू बनाएर त्यसले विभिन्न ठाउँमा 5-6 ठाउँमा राखिदिनु भएको छ उहाँहरूले। त्यसले पनि त्यो एउटा सन्देश प्रसार गरिरहेको छ। त्यस्तै माथि अहिले हामी फाटकमा त्यहाँ बसेका छौँ, त्यहाँ पनि हामी बस्ने ठाउँमा अलिकति व्यवस्थित गरेर नगरपालिकाले गरिदिएको छ। अहिले अब कहिलेकाहीँ हाम्रो मिटिङहरू भइरहेको छ, कुराहरू सेयरिङ भइरहेको छ र अहिले अब मेयर उपमेयर साहबहरूबाट लगायत नगरपालिका टिमबाट एउटा पोजिटिभ रूपमा हामीलाई सहयोग भएको छ। यसमा त सहयोग हामीले पाइरहेका छौँ भने काम गर्नलाई हामीलाई सहज पनि भइरहेको छ।
जस्तै अहिलेसम्मको अवस्थामा चाहिँ मानव बेचबिखन चाहिँ पशुपति नगरबाट नै भारतीय क्षेत्रतिर लाने सम्भावना बढी हो भनेर चाहिँ भन्ने चलन छ। त्यो बाहेक इलामका कुन कुन क्षेत्र अलिक संवेदनशील छन् त्यो गतिविधिको लागि?
अब यसमा चाहिँ के हुन्छ दिनेश सर भने अब दलालले एट्याक गर्ने ठाउँहरू कुनै पनि ठाउँ हुनसक्छ, कुनै पनि कुना हुनसक्छ, कुनै पनि गाउँ हुनसक्छ। र उसले चाहिँ अब त्यसरी चाहिँ अब त्यस्तो फन्दामा परेको, त्यस्तो ट्र्यापमा परेको महिला दिदीबहिनीहरूलाई उसले बढी मात्रामा चाहिँ ट्र्याक गर्ने हो। अब यसमा विशेष गरी अहिले हामी चाहिँ अब यो सीमावर्ती क्षेत्र जस्तै माइवारीका हाम्रा भारतीय सीमावर्ती जुन गाउँहरू छन्, त्यो गाउँहरूमा बढी हामी फोकस छौँ र त्यही गाउँका दिदीबहिनीहरू र दाजुभाइहरूलाई हामीले अलिकति बढी अवेर पनि गर्ने गरेका छौँ। अब विशेष गरी जस्तै अब अलिकति अलिक बढी ट्रान्जेक्सन हुने ठाउँहरू जस्तै हामी फिकलमा कहिले काहीँ गएर त्यहाँको होटल व्यवसायीहरूसँग, यो त्यहाँको प्रशासनसँग, त्यहाँका व्यवसायीहरूसँग कुराकानी गर्छौँ। जस्तै अब कन्यामतिर पनि हामी त्यहाँ अब अलिकति पर्यटकीय क्षेत्र भएको हुनाले त्यतातिर पनि गएर त्यहाँ हामी काम गर्छौँ र हामीले केही मान्छेहरू त्यहाँ केही मान्छेहरूलाई चाहिँ हामीलाई यस्तो यस्तो हुनसक्छ भनेर हामी त्यहाँ उहाँहरूसँग सहयोग लिइरहेका छौँ, त्यहाँ आइरहेको छ। त्यस्तै त्यही अन्त पनि अब अहिले धेरै ती मान्छेहरू त्यहाँबाट आएको के खालका मान्छेहरू पनि त्यहाँ घुस्छन् र त्यहाँबाट पारिपट्टि चाहिँ अब मृगतिर मान्छेहरू लान्छन् कि महिला दिदीहरू लान्छन् भन्ने हिसाबले पनि हामी त्यहाँ पनि सतर्क भइरहेका छौँ। त्यस्तै भए त हाम्रो मैले अघि यहाँलाई कुरा गरेको यता माथि कास्की गाउँ, यो माने भन्ज्याङ, हाम्रो जोगारी एरियाहरू, अब यस्ता क्षेत्रहरूमा चाहिँ हामीले त्यहाँ केही केही हाम्रा समाजसेवी भत्ता आदमीहरूसँग कुराकानी गरेर पनि हामीले सहयोग लिएर अगाडि बढ्दैछौँ।
यो मानव बेचबिखन भन्दा बाहेकका अरू विषयसँग सम्बन्धित भएर पनि तपाईँहरू गतिविधि गर्नुहुन्छ?
हजुर हजुर, हाम्रोमा अब कस्तो छ, महिला सम्बन्धीका प्रायः सबै केसहरू आउँछन्।
हजुर।
अब उहाँहरूलाई हामीले त्यो सहजीकरण मात्रै गरिदिने हो। जस्तै अब हिजो अस्ति पनि अब यो बालिकाहरू पनि भएका यस्ता घटनाहरू पनि हामी आएका थिए, हामीले अब प्रहरीमा पठायौँ, उहाँहरूलाई चाहिँ अब सक्ने सहयोगहरू हामीले गऱ्यौँ, केही दिन राखेर उहाँहरूलाई चाहिँ अब संरक्षण गऱ्यौँ, काउन्सिलिङ गऱ्यौँ। त्यसले पनि उहाँहरूलाई चाहिँ एउटा मानसिक रूपमा चाहिँ अलिकति स्वस्थ पाउने काम गर्यो। अब त्यस्तै अब यो घरेलु हिंसाका केसहरू, जस्तै अब घर झगडाका कुराहरू, श्रीमान श्रीमतीका झगडाका कुराहरू चाहिँ हामी गाउँमा धेरै आउने गर्छ। अब त्यसलाई चाहिँ हामीले दुवै पक्षलाई बोलाएर कोअर्डिनेसन गरेर पठाउने गरेका छ र अहिलेसम्मको हाम्रो पठाएर हामीले फलोअप गर्दा पनि उहाँहरूको अवस्था राम्रो छ। भनेपछि त्यस्ता अब महिला सम्बन्धीका केसहरू चाहिँ हामी गाउँमा धेरै आउँछ।
जस्तै अब यो पशुपति नगर नाका त निकै ठुलो नाका हो, तस्करीको लागि पनि होइन, यो गतिविधि गर्नेको लागि पनि भनिन्छ भन्नको सुन्नमा आउँछ। जस्तै यो मानव बेचबिखनकै कुरा गर्दाखेरि नेपालका कस्ता कस्ता ठाउँबाट यो नाकाबाट चेलीबेटीहरूलाई उता भारततिर लगेको उदाहरण छन् त्यस्ता?
हजुर हजुर, होइन, अब हामीले यो बाटोमा आएको चाहिँ अब तपाईँको 40 भन्दा बढी जिल्लाका मान्छेहरूलाई हामीले रोक्यौँ, महिला दिदीबहिनीहरूलाई होइन।
हजुर।
अब त्यति लामो दूरीबाट पनि उहाँहरू यो बाटो आउनु भएको छ। अब यसले त्यही त यसले के देखाउँछ भने उहाँहरूको लिभिङ स्ट्यान्डर्ड कमजोर छ, अब गरिबी जुन छ, पढाइ लेखाइ पनि छैन भने चाहिँ अब सम्पन्न भएर उहाँहरू घुम्न पनि आएको होइन। त उहाँहरू यहीँ आउने भनेपछि अब उहाँहरूलाई कसैले फकाइ लडाइ फकाइ गरेर तँलाई यो दिन्छु, यो काम लगाउँछु, यसो गर्छु भन्ने हिसाबले पनि ल्याएको हुनुपर्छ। नत्र त्यतिको लामो दूरीमा अरू अरू जिल्लामा पनि छ, त्यो भारत छिर्ने बाटाहरू छन्, त्यहीँ आउनुको कारण के त? अब यसरी हेर्दाखेरि चाहिँ अलिकति यो हाम्रो सानो ठाउँ भए पनि यो नाकालाई चाहिँ उनीहरूले अलिकति सहज रूपमा लिइराखेको छ कि बा, र चाहिँ उनीहरूलाई चाहिँ अब विभिन्न उसबाट विभिन्न माध्यमबाट चाहिँ उनीहरूले चाहिँ अब पारिपट्टि मान्छेहरू लाँदा लान चाहिँ सहज भइरहेको छ कि भन्ने खालको आशंका चाहिँ गर्न सकिन्छ। र यसमा हामी सबैजना लाग्दाखेरि मात्रै यसलाई चाहिँ अलिकति आइडेन्टिफाई गर्न सक्ने अवस्थाहरू छ।
अहिले यो तत्कालको समयमा पनि तपाईँहरूले त्यस्ता चेलीबेटीहरूलाई सीमामा रोकेको उदाहरण छ, रोक्नु भएको छ अहिले तत्काललाई?
अहिले तपाईँको यो कोभिड आवरमा चाहिँ खासै छैन। अब एक दुईजना दिदीबहिनीहरू त्यसरी आउँदाखेरि हामीले रोकेर पठाएका छौँ।
हजुर।
त्यस्तो अहिले त्यस्तो गतिविधिहरू चाहिँ अहिले बिचमा चाहिँ छैन।
अब यो आर्थिक वर्षको लागि चाहिँ तपाईँहरूको कार्यक्रमहरू चाहिँ के कस्ता छन्?
अब हामीले कार्यक्रम योपालिलाई चाहिँ अलिकति अवेरनेसलाई बढी प्राथमिकता दिने, त्यसपछि अब हाम्रो घरमा चाहिँ अब घर झगडा नहोस् भनेर श्रीमान श्रीमती सम्बन्धित पक्ष पनि बोलाएर चाहिँ हामीले चाहिँ त्यस्तो खालको ओरिएन्टेसनहरू गर्ने प्रोग्रामहरू र अरूपट्टि केही तालिमहरू हामीले राखेका छौँ। अब त्यो तालिमहरू त्यही त अब यो सहजको वातावरण, यो परिस्थिति चाहिँ अलिकति खुला भयो भने त्यो कामहरू गर्न सकिनेछ। नत्र भनेदेखि अब हामीले अलिकति सजिलोको लागि चाहिँ अब विभिन्न ठाउँमा जाने, दुईजना त्यस्तै गाउँहरूमा जाने, अलिकति क्याम्पेनिङ गर्ने, फर्स्ट कमिसन गर्ने, यसो 4-5 जना मान्छेहरू राखेर भद्रबाज राखेर त्यो खालको मेसेजहरू दिने र उहाँहरूबाट चाहिँ अलिकति अलिक हाई रिस्कमा भएको को मान्छेहरू हुनुहुन्छ, जस्तै एउटा वडामा गएर हामीले अलिकति त्यस्तो रिस्क पर्सन कोही महिलाहरू हुनुहुन्छ कि भोलि चाहिँ त्यस्तोमा पर्न सक्ने अवस्थामा छन् भने त्यस्तो उहाँहरूको डेटा लिएर उहाँहरूलाई चाहिँ हामीले कस्तो किसिमको सहयोग गऱ्यौँ भने उहाँहरूलाई सहज हुन्छ, त्यो खालको मेकानिजमहरू चाहिँ हामी तयार गर्दैछौँ अहिले।
अब अन्त्यमा चाहिँ कार्यक्रम सुनेर बसिरहनुभएका तमाम श्रोतालाई के भन्न चाहनुहुन्छ?
अब मैले अघि यहाँलाई सुरुमा पनि भने अब यो एकदमै जटिल समस्या हो र यसलाई चाहिँ अब तत्काल यसो हेरेर मान्छे थामेर यसो देखेर पत्ता लगाउने खालको समस्या नभएको हुनाले अलिकति टेक्निकल कुराहरू पनि यसमा हुने हुनाले अब यो समस्या साझा समस्या हो, साझा समस्या सबैको समस्या भएको हुनाले हामी सबै तह तबकाका र सरकारवाला निकायहरू र हामीले चाहिँ लागेर यो यहाँहरू जस्तो पत्रकारहरू चाहिँ लागेर अगाडि बढ्यौँ भने हाम्रो क्षेत्रलाई, हाम्रो ठाउँलाई चाहिँ वास्तवमा धेरै न्यूनीकरण गर्न सकिन्छ, धेरै कम गर्न सकिन्छ र यो ठाउँमा चाहिँ दलालहरूले कमसेकम यहाँ जान सक्नु हुँदैन, यहाँ जान सकिँदैन, यहाँ त्यो मान्छे चाहिँ मान्छे सतर्क छन् भन्ने खालको कन्सेप्ट चाहिँ हामीले फैलाउन सक्यौँ भने भोलिका दिनमा चाहिँ हाम्रो क्षेत्र चाहिँ अलिकति यसबाट चाहिँ मुक्त हुन सक्ने अवस्थाहरू छ। र म यसकै लागि चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण तहका आदरणीय महानुभावहरूलाई चाहिँ यसमा सहयोग पुर्याइदिन हुन, सबैको साझा समस्यामा चाहिँ हस्तक्षेप पुर्याइदिनु हुन चाहिँ म अनुरोध गर्छु र सबैको सहयोग पनि भइरहेको छ। सबैको सहयोगले अहिलेसम्म माइती नेपालले धेरै कामहरू पनि गर्न सकेको छ। यसका लागि सबैजनालाई म धन्यवाद पनि दिन चाहन्छु।
हस् होम ढकालज्यू, निकै व्यस्त भएर रेडियोमा समय दिनुभयो र महत्त्वपूर्ण विषयमा आफ्नो विचार राखिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस्, दिनेश सरलाई पनि धेरै धेरै धन्यवाद। यहाँको परिवारलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु र यस्ता विषयवस्तुहरूमा चाहिँ यहाँले उठान गरिदिनु भएकोमा म मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय श्रोता, अब भने हामी कार्यक्रमबाट बिदा मागेर जाने बेला भएको छ। यतिन्जेलसम्म निकै ध्यानपूर्वक 95.7 मेगाहर्ज सुनेर साथ दिनुभयो, त्यसको लागि तमाम श्रोतालाई हार्दिक आभार अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मैले मानव बेचबिखनमा सन् 2001बाट निरन्तर रूपमा अहिलेसम्म खटिरहनुभएका माइती नेपाल इलाम जिल्ला संयोजक होम ढकाललाई पनि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम बुद्धवाणी विशेषबाट प्राविधिक साथी रबिन गुरुङ सहित दिनेश महत पनि बिदा माग्छु। हवस् त, नमस्कार।